परदेशीहरू जम्मा हुने, हामी चाहिँ यसो दुःख सुख साट्ने। यो चाैतारिमा हजुरलाई मैले हार्दिकतापूर्वक स्वागत गरेँ। गुरु नमस्कार। ल फेरि गुरु कहाँ जानुभयो? नेट गयो क्या?
ल रियल ज्ञानी गुरुलाई स्वागत छ।
गुरुको नेट गयो, गुरुको नेट गयो।
गुरुको नेट गएछ क्या?
सुन्ने दाइ।
शून्य छ राजा। ल नमस्कार, जय नेपाल।
नमस्कार हजुर।
ल अब कुरो चाहिँ कहाँबाट सुरु गर्नु पर्यो भने आज असार 15, अब के के हो संस्कृतमा के के शब्दहरू, तन्त्र मन्त्र हामी विदेश बसेर सबैलाई कानमा पारिदिन पर्यो।
हजुर
हजुरले एकदम चाहिँ श्रवणहरू हामी सुन्न एकदम रेडी छौँ। ल सुरु गरिहालौँ गुरु।
ल सबैमा हार्दिक नमस्कार, जय श्री राधे। सबैलाई राधे राधे हजुरको राधेश्याम। आज हामी मिति 2083 3/15 गतेको दिन विशेष गरेर हाम्रो दीपक डल्लाको दाजुले यहाँ जोड्नु भएको छ। यो चाैतारि कार्यक्रम संवाद भन्नुभएको छ। यसमा आज हामीले मनुष्य चोला प्राप्त गर्नुको उद्देश्य, मनुष्य पहिला त हजुरलाई म कसरी मनुष्य चोला प्राप्त भयो भन्ने कुराको जानकारी गराउँछु यसमा, र मनुष्य चोला कसरी प्राप्त भयो र किन चाहिँ हामीले मनुष्य चोला प्राप्त गरेर कस्तो कस्तो कर्म गर्नुपर्छ, यो असारमा किन यस्तो पर्व दियो र साउन 15मा किन खिर खाने दिन दियो, आज असार 15मा किन दही चुरा रोपाइँकै कारण के भयो भन्ने प्रसङ्गमा चाहिँ हजुरलाई म यो संवाद गराउन गएको छु। पहिला सुरुमा त हामीले मनुष्य चोला प्राप्त गऱ्यौँ। आज मनुष्य चोला प्राप्त गरेको अवस्थामा हजुर हामी सबैले 84 लाख वर्ष पार गरेर बल्ल बल्ल मनुष्य चोला प्राप्त गऱ्यौँ। अब 84 लाख वर्ष कति वर्ष लक्षम च पशुनाम चतुर्लक्षम च बानरः भनेको चाहिँ स्थावर भनेको झारपात बोट बिरुवा भएर हामीले 20 लाख वर्ष पार गऱ्यौँ। जलजा नवलक्षकम जलमा बस्ने जन्तु भएर 9 लाख वर्ष पार गरियो। क्रिभिश्च रुद्रलक्षम च उन्ने किरा फट्याङ्ग्रा भएर हामीले 11 लाख वर्ष पार गरियो। 10 लक्षम च पक्षिणाम अन्य पन्छी भएर 10 लाख वर्ष पार गरियो। त्रिशम लक्षम च पशुणाम चतुर्लक्षम च बानरः 30 लाख वर्ष भैँसी गधा गोरु सुँगुर सबै भएर पार गर्यो। चतुर्लक्षम च बानर 4 लाख वर्ष बाँदर भएर पार गरेर हाम्रो 84 भयो। 84 भइसके पश्चात हामीले माताजीको गर्भमा प्रवेश गऱ्यौँ र माताजीको गर्भमा प्रवेश गरिसके पश्चात जब माताजीको गर्भमा प्रवेश गर्छौँ र 5 महिना भएपछि बच्चाले हात जोड्न लाग्छ। किन चाहिँ बच्चाले हात जोडेर जन्मिन्छ भने पनि यो साइन्सले पनि प्रुफ र शास्त्रले पनि प्रुफ गरेको कुरा हो। जब 5 महिना लाग्छ, 5 महिना लागिसके पश्चात उसले आमाले अमिलो पिरो जे जे खानुहुन्छ त्यो अमिलो पिरोले तुच्छ भएर चाहिँ बच्चालाई लाग्छ, उसले हात जोड्न लाग्छ, प्रभु आज कुन जन्मको प्रभावले गर्दाखेरि म यो मलमूत्र खकारमा पर्न पर्यो प्रभु, जसरी भए पनि मलाई आज हजुरले यो पार गराइदिइबक्सोस् र यो मलमूत्र खकारबाट मलाई बाहिर निकालिदिइबक्सोस् प्रभु। यदि हजुरले बाहिर निकालिदिइबक्स्यो भने वास्तविक रूपमा म पार तर्ने थिएँ भनेर उसले हात जोड्न लाग्छ। जब बाहिर आउँछ, बाहिर किन उसले किन हात जोड्यो भन्दा, हे प्रभु अब यो मैले जानी नजानी गरेको पापले गर्दाखेरि आज मलमूत्र खकारमा पर्न पर्यो, अब म यस्तो कहिले पनि गर्दिनँ भनेर उसलाई हात जोड्छ र भगवान्ले बाहिर निकालिदिनुहुन्छ। फेरि बाहिर निक्लिसकेपछि उसले जीवनमा राम्रो सत्कर्म गर्यो, सत्सङ्गात भवात गुरुमुखात भनेको छ। जब सत्सङ्ग उसले राम्रो गर्यो भने उसको जीवन सफल हुन्छ। फेरि सत्सङ्ग राम्रो गरेन भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्म्या छ मर्या छ जन्म्या छ मर्या छ जन्म्या छ मर्या छ गर्नुपर्छ। त्यस कारणले जसले राम्रो सत्मार्गको बाटोमा कर्म गर्नुहुन्छ महाराज, उहाँहरूको सबैको राम्रो हुन्छ। अब जसले नराम्रो कर्म लाग्छ भने पुनरपि जननम पुनरपि मरणम, पुनरपि जननी जठर जन्मे मर्दै गर्नुपर्छ। र अब जसले राम्रो सत्मार्गबाट लाग्छ भने भगवान्ले उसलाई ललाटे लिखितम कृत्वा किम कार्यं किम भविष्यति भनेको छ। हामी कतिपय हाम्रो धर्मशास्त्र अनुसार हामी विपरीत कर्महरू गरिरहेका हुन्छौँ। जस्तै हाम्रो बच्चा जन्मिन्छ, हामी छैटौँमा चाहिँ आएर भगवान्ले लेख्ने, हजुर हामी सबैलाई काम लाग्ने कुरा गर्दैछु मैले, छैटौँमा आएर भगवान्ले लेख्नुहुन्छ भनेर हामी कपी प्यानहरू सिरानमा राख्छौँ। वास्तविक त एउटा गर्ने परम्परा त एउटा छ, तर वास्तविक रूपमा हामीले 6 दिनको दिन कपी पेन राख्नु पर्दैन। हजुर हामी सबैलाई यहाँ धेरै जसो युवाहरू नै हुनुहुन्छ भन्नको लागि मैले यो प्रसङ्ग नै हजुरलाई उब्जाएँ। र ललाटे लिखितम कृत्वा किम कार्यम किम भविष्यति भनेको छ। हामी जन्मन साथ भगवान्ले लेखिदिनुहुन्छ, जति छ भाग्यमा लेखेको त्यति नै प्राप्त हुन्छ हामीमा। भगवान्ले भन्नुभएको छ, जब मेरो भक्तहरूले यो धरातलमा जन्म लिनुहुन्छ त्यति बेला नै मेरा भक्तहरूलाई मैले कस्तो कर्म गर्ने भन्ने कुरा लेखिदिएको छु। ललाटे लिखितम कृत्वा किम कार्यम भविष्यति। त्यस कारणले यो छैटुहरूमा कहिले पनि जीवनमा वास्तविक रूपमा कपी पेनहरू राखेर धेरै गरिरहनु पर्दैन भगवान्ले भन्नुभएको छ। र हजुर हामी जुन जुन कर्म गरेका छौँ त्यो कर्म सबै के भएको छ, हामीलाई भगवान प्रभु परमात्माले नै दिइबक्सेको छ। हाम्रा स्वरूप भनेका तिनवटा स्वरूप हुन्छन्, हेरिबक्स सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हजुर हाम्रा स्वरूप भनेका तिनवटा स्वरूप हुन्छन्, सत्स्वरूप, चित्स्वरूप, आनन्द स्वरूप। र हजुर हाम्रा ताप भनेका तिनवटा ताप हुन्छन् सबैका। तिनवटा ताप मध्ये हो आदिदैविक, आदिभौतिक, आध्यात्मिक। यो तिनवटा तापलाई कसले नष्ट गराइदिए बक्सन्छ भन्दाखेरि श्रीकृष्णाय वयं नमः, भगवान कृष्ण प्रभु परमात्माले नष्ट गराइदिए बक्सन्छ। अब हामी भगवानलाई के गर्नुपर्छ भन्दाखेरि आठ अङ्ग टेकाएर दर्शन गर्नुपर्छ। सबैले बुझ्नु है, यो हाम्रो धेरै हामी एक हातले प्रणाम गर्छौँ, भगवानलाई नमस्कार गर्छौँ। एक हस्तेन प्रणाम्यम च रौरवम नरकम व्रजेत भनेको छ। जसले भगवानलाई आफूभन्दा मान्यजनलाई गुरुहरूकोमा गएर भगवानको मन्दिरमा गएर एक हातले जसले नमस्कार गर्छ भने महाराज त्यो रौरव नाम गरेको नरकमा जानुपर्छ। त्यही भएर भगवानले भन्नुभएको छ, प्रभु जहिले पनि भगवानको मन्दिरमा जाँदाखेरि आफूभन्दा मान्यजनकोमा जाँदाखेरि आठ अङ्ग टेकाएर दर्शन गर्नै पर्छ। आठ अङ्गमा के के पर्यो त भन्दा अष्टाङ्गले योग भएर नाथ म पाउ परेछु लिनुहोस् साथ। आठ अङ्ग, दुईटा हात, के के पर्यो? दुईटा घोडा चार, दुईटा घुँडा छ, एउटा मन सात र एउटा ललाट, आठ भयो। यो आठ अङ्गलाई टेकाएर दर्शन गर्न सक्नुपर्छ प्रभु। र जीवनमा के गर्नुपर्छ? एउटा गुरु मान्नुपर्छ। गुरु बिनाको ज्ञान कहिले पनि प्राप्त हुँदैन। गुरु बिनाको जीवन पनि सफल हुनेवाला छैन राजन। अब गुरुको अर्थ के हो भन्दा गु माने अँध्यारो, रु माने प्रकाश। जसले यो अन्धकार रूपीबाट भवसागर तारिदिन्छ त्यही नै गुरु हो प्रभु। त्यही भएर हजुर हामीले दीक्षित हुँदाखेरि मन्त्र सुन्दाखेरि के गर्नुपर्छ? छवटा कुरा त्याग गरेको गुरुबाट मन्त्र सुन्न पर्छ। छवटा कुरा भनेको के के हो त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा कुरालाई त्याग गर्नुपर्छ। अब यदि छवटा कुरा त्यागै गरेको छैन भने त्यस्ता गुरुहरूबाट मन्त्र दीक्षित भयो भने हाम्रो अर्थ छैन, अर्थ न व्यर्थ गोविन्द गाए। हेर्नुहोस्, एक समयको कुरा हो, वेदव्यासजी भन्ने हजुर सबैले सुन्नुभएको छ। उहाँले शतपुराण लेख्नुभयो, चार वेद लेख्नुभयो, उपनिषद लेख्नुभयो, तर उहाँको मनमा सन्तोक भएन महाराज। सन्तोक नभइसकेपछि भगवान्ले भन्नु, यता नारदजी हुनुहुन्थ्यो, नारदजीको आमा, नारदजी 5 वर्षको हुनुहुन्थ्यो।
आमाले धेरै कष्ट गरेर छोरालाई हुर्काउँदै पढाउँदै जानुभयो। एक समयको कुरा हो, नारदजी साह्रै भोक लाएर घरमा बसिरहनु भएको थियो प्रभु। बस्ने क्रममा यता नभन्दै के भयो, नारदजी बस्दै बस्दै जाने क्रममा आमा बाबु तिमी बस्दै गर, म काम सकेर आएँ, गएर दुध दोहेर लिएर आउँछु भन्दाखेरि दुध दुहुनको लागि नारदजीको आमा जानुभएको गाईको गोठमा 5 वर्षको बालकको आमाको साँपले डसेर मृत्यु भयो प्रभु। जब मृत्यु भइसके पश्चात मृत्यु भयो, मृत्यु भइसके पश्चात जब मृत्यु भयो त जीवन बर्बाद भयो। आमा आउनुहुन्छ भनेको त आमाको त गाईको गोठमा दुध दुहुनको लागि गएको अवस्थामा आमाको मृत्यु भएछ भन्नुभयो। जब मृत्यु भएछ भनिसके पश्चात एउटा हिसाबले आमाको मृत्यु भएको खुसी हुनुभयो, अर्को हिसाबले दुःखी हुनुभयो। अब खुसी किन हुनुभयो भन्दाखेरि आजबाट म यो भवसागर रूपीमा फस्नु पर्दैन, माया रूपीमा बस्नु पर्दैन, म चाहिँ अब सरासर वैकुण्ठ धाम जान पाउने भएँ र भगवानको भक्तिमा मन लगाउन पाएँ भन्नुभयो। तर अर्को हिसाबले दुःखी किन हुनु भन्दा आजबाट मेरो आमा भन्ने शब्द सकियो। आमा छ महिमा तिम्रो अपार, सिद्धिन्न गाए पनि बार बार। आमा हजुरको महिमा अपार छ, हजुरको महिमा जति गाए पनि मैले सक्दिनँ भन्नुभयो र यताबाट हिँड्दै हिँड्दै जानुभएको वेदव्यासजी महाराजलाई भन्नुभयो, वेदव्यासजी महाराज किन हजुर खिन्न मुद्रामा हुनुहुन्छ भन्दाखेरि वेदव्यासजी महाराजले भन्नुभयो, नारदजी मैले 17 पुराण 4 वेदको रचना गरेँ तर मेरो मनमा सन्तोक भएन भनिसके पश्चात हजुरले वास्तविक मनुष्य र मनुष्यको उद्धार हुने र शास्त्र हजुरले लेख्नु भएको छैन। के भन्दा जुन यो एउटा चाड हजुरले बनाउनु भएको छैन, यो असार 15 यो खेत किसानको दिन हो, विशेष असार 15 भनेर हजुरले के गर्नु, किसानहरूको लागि प्रमुख दिन दिनुहोस्, लेखिदिनुहोस् र मनुष्यलाई तारण लेख्न त लेख्ने, जीवनभर के गर्छ मनुष्यले कर्म गर्छ तर उसलाई पनि जाने बाटो चाहिन्छ। अब बाटो जानको लागि के गर्नुपर्छ भन्दाखेरि सत्मार्ग गर्नुपर्छ। त्यसकारण त्यस्ता कुराहरू सिकाइनु र हजुरले 17 पुराणको र उपनिषदको सार भनेको श्रीमद् भागवत लेख्नुहोस् र कृषिहरूलाई अलग अलग स्थान दिनुहोस्, मेडिकल लाइनमा अलग अलग अवस्थान दिनुहोस्। यो कसरी कलिका मनुष्यहरूलाई धेरै गाह्रो हुन्छ, अपरेसनहरू गर्नुपर्छ, यस्ता कुराहरू पनि हजुरले लेखिदिनुहोस् भनिसके पश्चात नभन्दै वेदव्यासजी महाराजले रच्नुभयो र यता गणेश भगवान्ले लेख्न सुरु गर्नुभयो, उहाँले भन्न सुरु गर्नुभयो र भन्दा भन्दै श्रीमद् भागवतको रचना भयो। अब यति पनि लेख्नुभयो, हजुर कृषिलाई पनि प्रमुख दिन दिनुभयो। अब कलिका मनुष्यहरूलाई चाहिँ धेरै थरीको रोग लाग्छ, एउटा अपरेसन गर्ने पनि बाटो बनाइदिनुहोस् भन्नुहोस्। हेर्नु है, हजुरले केही जिज्ञासा छ भने मलाई सोध्नुभयो भने है, मैले जुन यो बताएको कुराहरूमा चित्त बुझेन भने हजुरहरूले मसँग प्रश्न पनि गर्न सक्नुहुनेछ। र एक समयको कुरा अब एउटा हजुर हामीले एउटा माध्यम आज जुन हाम्रो दीपक डल्लाकोटी दाजुले माध्यम बनाउनु भयो मसँग जोडिने, त्यसै गरी एउटा युवनस्स नाम गरेको राजालाई एउटा माध्यम बनाएर यहाँ कर्म गर्न लाग्नुभयो। युवनस्स नाम गरेको राजाको सन्तान भएनछन्। सन्तान नभइसके पश्चात अब के गर्ने कसो हो, चिन्ता परे पश्चात युवनस्स नाम गरेको राजा एउटा ज्योतिषकोमा जानुभयो। ज्योतिषलाई सोध्नुभयो, हे गुरुदेव म हजुरको शरणमा आएँ, मेरो हजुरको कुण्डली के छ, मेरो कुण्डली हेरिदिनु पर्यो भनेर उहाँले प्रश्न गर्नुभयो। ज्योतिषले सोध्नुभयो, सन्तान भएनन् प्रभु, मेरो कसरी सन्तान प्राप्त होला, मलाई सन्तान हुने उपाय हजुरले दिइबक्सोस् भनिसके पश्चात गुरुदेवले कुण्डली हेर्दै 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 जानुभएको, राजन सन्तान त हुन्छ, तर एउटा तिमीलाई यज्ञ गर्नुपर्छ। जबसम्म तिमीले यज्ञ गर्दैनौ तबसम्म तिम्रो सन्तान हुनेवाला छैनन्। प्रभु, कस्तो प्रकारले अब सन्तान हुन्छ त भन्दा तिमीले एउटा पुत्रेष्टि यज्ञ गर्नुपर्छ। यो चाहिँ के हो भने कलिका मनुष्यहरूलाई, हेर्नुहोस् है, कलिका मनुष्यहरूलाई चाहिँ यस्ता यस्ता कर्म हुन्छ, अपरेसन गर्नुपर्छ भन्ने प्रसङ्ग हो है। यो पुराण शास्त्रमा लेखेको कुरा हो। र हुन्छ भन्नुभयो, पुत्रेष्टि यज्ञ त गर्ने कतिजना ब्राह्मण चाहिन्छ भन्दा 5 जना ब्राह्मण चाहिन्छ पुत्रेष्टि यज्ञ गर्नको लागि भनेर 5 जना ब्राह्मणलाई त्यहाँ निमन्त्रणा गरियो। जब 5 जना ब्राह्मणलाई निमन्त्रणा गराइयो महाराज, निमन्त्रणा गराइसकेपछि ब्राह्मणले भन्नुभयो अब भगवानको सबै प्राण प्रतिष्ठा भयो, मण्डपहरूको तयारी भयो, अब मण्डप कुर्नको लागि एकजना बस्नुपर्छ। अब मण्डप कुर्न को बस्ने त भन्दाखेरि चाहिँ युवनस्थ नामको राजाले भन्नुभयो, प्रभु स्वयं मण्डप कोर्नको लागि म आफै बस्छु, म आफै बस्छु भन्नुभयो। भनिसके पश्चात युवनस्थ नामको राजा मण्डप कुर्न बस्नुभयो। 5 दिनको यज्ञको आरम्भ भयो। आरम्भ भइसके पश्चात जब आरम्भ भयो, यो कुन पुराण हो हजुर भन्नुभएको छ? यो भागवत अन्तर्गतका प्रसङ्गहरू हुन् है, श्रीमद् भागवत महापुराणको अन्तर्गतको प्रसङ्ग हो है। यो कुन पुराण हो हजुर भन्नुभएको छ? श्रीमद् भागवत महापुराण अन्तर्गतको हो। नवस्कन्धको कुराहरूलाई बताउँदैछु मैले यो। र अब सबै बस्नुभयो। बसिसके पश्चात राजा सबै आफ्नो रुमतिर जानुभयो। राजा स्वयं आफै मण्डप कुर्नको लागि बस्नुभयो। मण्डप कुर्नको लागि बसिसके पश्चात 4 दिनको दिन बेलुका राजालाई धुमधामसँग प्यास लागेछ। प्यास लागिसके पश्चात अब त्यो जुन एउटा पयवर्त नामको घडा थियो, त्यो घडाको जल चाहिँ श्रीमतीलाई खुवाउन पर्ने थियो। एउटा माध्यम मात्रै हो, यो कलिका मनुष्यहरूलाई बनाएर गरेको कुरा हो। 4 दिनको बेलुका धुमधामसँग प्यास लाग्यो, त्यो श्रीमतीलाई खुवाउनु पर्ने जल, त्यो जल चाहिँ जसले खायो त्यो गर्भिणी हुने जल थियो। त्यो जल स्वयं राजाले पान गर्नुभयो। जब राजाले जल खानुभयो र भोलिपल्ट गुरुले थाहा पाउने हो कि भन्ने हिसाबले अर्को जल ल्याएर भरेर त्यहाँ राख्नुभयो। गुरुले भोलिपल्ट आएर यसो परिक्रमा गर्नुभयो, मण्डप हेर्नुभयो, आफूले राखेको जल छैन। नभइसके पश्चात हे राजन यहाँको जल खै भन्दा, प्रभु जल त यही हो। होइन होइन, तिमी झुट्टो नबोल राजन, झुट्टो बोल्यौ भने तिम्रो सन्तान हुनेवाला छैन। त्यस कारणले सत्यता बोल। सत्यम व्रतम सत्य परम सत्यम सत्यस्य योने निहितं च सत्य। राजन सत्य कुरा बोल भन्दाखेरि यही नै हो भने तिमी झुट्टो बोल्यौ भने तिम्रो यज्ञ म पूर्ण गर्दिनँ, तिम्रो यज्ञ छोडेर म घरमा जान्छु भन्नुभयो गुरुदेवले। भनिसके पश्चात राजाले भन्नुभयो, प्रभु त्यो जल त स्वयं म आफैले पान गरेँ भन्नुभयो। राजन लो बर्बाद भयो, तिमी त गर्भिणी भयो। गुरुदेव के भन्दै भइबक्छ नि हजुरले यो कुरा? मसँग त बच्चा पैदा गर्न सक्ने सामर्थ्यवान छैन गुरुदेव, र मसँग बच्चा भइहाल्यो भने खुवाउने कुरा पनि छैन, अब म के गरौँ, मलाई आपत पर्यो प्रभु भनेर धेरै प्रकारले आचार्य पण्डित हजुरको गोत्र को कुन हो हजुर भन्नुभयो चाहिँ मेरो घृतकौशिक गोत्र हो है।
यो गुरु यो नेपालीलाई नि जो नेपालीहरू जति हुन्छ नि सुन्ने जम्मैलाई न्यायाधीश बन्नुपर्छ क्या, जान्ने हुनुपर्छ।
हजुर
फेरि हजुर कन्टिन्यू गरिसक्यो, यहाँ अरू कुरा केही नहेरिस, फेरि यहाँ टाइमै हुँदैन अहिले।
ए ल ए हुन्छ। र जब यस्तो प्रकारले भन्नुभयो, भनिसके पश्चात अब जे जे भए तापनि मलाई हजुरले उद्धार गराइदिएपछि भनिसकेपछि उद्धार त हुन्छ, तर वास्तविक रूपमा राजाले भन्नुभयो 10 मास हुन्छ म नियममा आचरणमा बस्छु भन्नुभयो। गुरुदेवले भनेको अनुसार
गुरु हजुरको फोन आइरह हो, बिचबिचमा काटिरहेछ।
काट्या छ।
अँ, बिचबिचमा काटिँदै फेरि आउँदै गरिरह।
हो फोन आयो, मैले फोन काटिरहेको छु हजुरको।
ए हस्, ल ल ल।
हस्। र अब हुन्छ म नियममा आचरणमा व्रतमा बस्छु भन्नुभयो। भनिसके पश्चात 10 महिनासम्म व्रतमा बस्नुभयो, नियममा बस्नुभयो, आचरणमा बस्नुभयो। अब बसिसके पश्चात 10 मास पूर्ण भयो, तर बच्चा पैदा गर्न सक्ने सामर्थ्यवान भएन। सामर्थ्यवान नभइसकेपछि के गर्ने भन्दा हाम्रा वैद्य को भन्दा डाक्टर, र त्यसै गरी देवताका वैद्य भनेको को भन्दा अश्विनी कुमार बोलाइयो र अश्विनी कुमार बोलाएर त्यो युवनस्य नामको राजाको दाहिने कोखातिर बच्चा पैदा गरेर त्यही बेलादेखि कलिका मनुष्यहरूको पनि अपरेसन गरेर बच्चा पैदा हुने प्रचलन भयो। र त्यही भएर शास्त्रमा संसार झुटो छ, संसार झुटो, राम नाम सत्य छ, संसार झुटो छ भनेको सबै कुरा सत्य छ तर झुटो छ, तर शास्त्र जीवनमा झुटो छैन प्रभु। त्यही भएर भनेको छ शास्त्र चाहिँ के गर्ने, बुझ्नै लायक कठिन बुझ्यो अति कठिन, झन् झन् बुझ्यो झन् कठिन। प्रभु बुझ्न चाहिँ जसरी भए पनि बुझ्नुपर्छ भनेर बुझ्नको लागि अब के गर्नुपर्छ, हजुर हामीले अल्छी नगरिकन सबै कुराहरू बुझ्नुपर्छ। अल्छी गऱ्यो भने हजुर हाम्रो गयो जीवन, गयो जीवन, गयो जीवन, भक्त यसै लहै लहैमा गयो जीवन भने जस्तै हुन्छ। अब अल्छी गर्नु भएन, अल्छी नगर्नको लागि के गर्नु पर्यो, हाम्रो नीतिले भनेको छ, हजुरको चाणक्यले भनेको छ, अल्छाइ नलिनु घे नरहनु निन्द्रा न धेरै लिनु, कोही देखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु, धन्ना झटपट छिन्नु फुर्ती रहनु झुम्सोपना छोडिदिनु, कथा हो सबको अमूल्य गहना यो बानी हरदम लिनु। अल्छी भन्ने जीवनमा नगर्नु, दिउँसो सुत्न भएन, उङ्न भएन, कोही देखि नडराउनु, प्रभु मात्रै डराउनु, भगवान प्रभु परमात्मा अरूसँग कोहीसँग कोही देखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। रिस भन्ने जीवनमा उठ्नु भन्न, अब रिसको मनुष्यलाई कलीमा रिस पनि उठ्छ। अब रिसको शान्त गर्ने भगवान चाहिँ को हुनुहुन्छ भन्दा रुद्र भगवानलाई प्राकट्य गरेको छ। यसको धेरै लामो प्रसङ्ग गर्ग संहिताले बताएको छ। त्यस कारणले रिस शान्त गर्नको लागि चाहिँ हजुर हामीलाई एकदम व्यापक रिस उठ्यो भने चाहिँ के गर्नु, रुद्र रुद्र भन्नु, धन्ना झटपट छिन्नु, फुर्ती रहनु, सधैँ फुर्ती रहनुपर्छ। जुम्सोपना छोडिदिनु, कथा हो सबको अमूल्य गहना यो बानी हरदम दिनु। यो पनि एउटा के हो, विद्या हो। त्यस कारणले सबै चिज जे भए तापनि विद्या प्राप्त भयो भने, विद्या छ भने महाराज धनको पनि जीवनमा पछि लाग्नु पर्दैन, आफूले नै धनलाई पछि लाउन सकिन्छ। विद्या ददाति विनयम विनय दिपात्रता। त्यस कारणले के गर्नु पर्यो, विद्यालाई पनि पछि लाउनु पर्यो। अब अघि मैले भन्दै थिएँ हजुरको बच्चा उता जन्मियो, बच्चाको नाम मान्धाता राख्यो। अब त बच्चाले अम्लो चुस्छ हेर्नुहोस्, यसलाई साइन्सले पनि प्रुभ गरेको छ र पौराणिकले पनि प्रुभ गरेको छ। बच्चाले अम्लो किन चुस्छ भन्दाखेरि त्यो बच्चाको नाम राख्यो मान्धाता। अब खुवाउने कुरा केही पनि छैन प्रभु, खुवाउने कुरा केही नभइसके पश्चात इन्द्र महाराजले दाहिने हातको बुढी अम्लो लहर चोपेर बच्चालाई अमृत खुवाउनु भएको हुनाले बच्चाले अम्लो चुस्ने प्रचलन भएको हो। शास्त्रमा यस्ता कुराहरू बताएको छ। त्यस कारणले के गर्नुपर्छ, अब हजुर हामीले शास्त्र बुझ्नको लागि के गर्नुपर्छ, मनलाई पवित्र, मनको मैलो फाल्नुपर्छ। जबसम्म मनको मैलो फालिँदैन महाराज तबसम्म हजुर हाम्रो कल्याण हुनेवाला छैन राजन। अब बाहिरको कपडाको मैलो त साबुन पानीले जान्छ भने भित्रको मनको मैलो साबुन पानीले जाँदैन। अब भित्रको मनको मैलो फाल्नको लागि के गर्नुपर्छ? हरिनाम नै जप्नुपर्छ प्रभु, हरिनाम नै जप्नुपर्छ। जबसम्म हरिनाम जपिँदैन तबसम्म भित्र मनको मैलो जाँदैन भनेको छ चाणक्यले नीतिले। रिठा खार खरानी पानीहरूले लुगा पखाले सरे, माझ्नु पर्छ चित्तलाई हरिको सद्भक्ति बिना बेस गरे। के गर्नु पर्यो? हरिनामले नै माझ्न सक्नुपर्छ। यदि हरिनामले माझ्न सकेन भने हजुर हाम्रो जीवनमा सफल हुँदैन। सफल पार्नलाई रे जीवन सपारौँ भक्त जीवन सपारौँ, भगवत कथा सुनेर जीवन सपारौँ। यदि सुन्यो भने चाहिँ हजुर हाम्रो के हुन्छ? जीवन सफल हुन्छ। र अब धर्म कर्म चाहिँ हजुर हामीले 50 वर्ष पुगेपछि गर्छु भन्न हुँदैन, धर्म कर्म पहिला नै गर्नुपर्छ। अब 50 पुगेपछि गर्छु भने 40 सँग अलिकति चिप्ल्यो भने नारायण छैन। त्यही भएर के गर्नु पर्यो? धर्म कर्म पहिला नै गर्नुपर्छ राजन। रिठा खार खरानी पानीहरूले लुगा पखाले सरे, माझ्नु पर्छ चित्तलाई हरिको सतभक्ति बिना बेस गरे। हरिनामले मान्नुपर्छ र यति मान्यो भने सबै कुरा सफल हुन्छ। बस भगवानलाई श्री नारायणलाई बिर्सी मनले बाँचेर पोके भयो, लौ चाँडै गर है उमेर अब त नागेर पोगै गयो। त्यस कारणले उमेर भएपछि धर्म कर्म गर्छु भन्न हुँदैन। उमेर छँदैमा के गर्नु पर्यो? धर्म कर्म गर्नुपर्छ। उमेर छँदैमा धर्म कर्म गरियो भने हजुर हामी सबै के हुन्छौँ? सफल हुन्छौँ। नत्र भने सफल हुन गाह्रो छ राजन। एक समय कुराले हजुरलाई एउटा प्रसङ्ग बताउँछु, हजुरलाई पुराणिक शास्त्र अचम्म लाग्छ। एउटा जुन अघि मैले हजुरलाई वेदव्यास महाराज भनेको थिएँ, उहाँले सतपुराण लेख्नुभयो, उपनिषद सबै लेख्नुभयो, तर उहाँको सन्तान थिएनन्। ल हेरिबक्सोस् त, सन्तान नभए सन्तान पनि नभएको होइन, तर सन्तान चाहिँ 16 वर्षसम्म आमाको गर्भमा बसेको। मातापिताले बाबु तिमीले यो धराधरमा छिटोभन्दा छिटो मलाई जन्म देऊ बाबु भन्दाखेरि जबसम्म तिम्रो मैले मुख देख्दिनँ तबसम्म म पितृ ऋणबाट मुक्ति प्राप्त हुँदैन बाबु, मलाई जसरी भए पनि दर्शन देऊ बाबु भनिसके पश्चात भित्रको बालकले जन्म लिन चाहनु भएन। किनकि अब जन्म लियो भने त यो संसारमा आइन्छ, सबैले सेवास भन्छन्, राम्रो भन्छन्, तर के हुन्छ, म माया रूपी संसारमा फस्छु। षोडश वर्ष किशोर मूर्ति श्याम वर्ण दिगम्बर घुम्र बालके सबलकै शुकमुनि चरण प्रणाम्यहम्। जब 16 वर्षसम्म आमाको गर्भमा बस्नुभयो, तर माता पिताले धेरै प्रकारले प्रयत्न गर्नुभयो, बाबु तिमीले जसरी भए पनि यो धराधलमा जन्म ल्याऊ बाबु, जन्म लिइसके पश्चात मात्रै तिम्रो हामी पितृ ऋणबाट मुक्ति हुन्छौँ, नत्र भने हामी पितृ ऋणबाट मुक्ति प्राप्त हुँदैनौँ बाबु भनिसके पश्चात बालकले आज मातापिताले भनेको कुरा मैले मान्नुपर्छ, यदि मातापिताको कुरा मैले मानिनँ भने मेरो जीवन सफल प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि जसरी भए पनि जीवन सफल प्राप्त गर्नु पर्यो भनेर भनिसकेपछि जन्म लिनुभयो। षोडश वर्ष किशोर मूर्ति श्यामवर्ण दिगम्बरम घुम्र बाल केश भलकै शुकमुनि चरण प्रणाम। जब जन्म लिनुभयो महाराज, जन्म लिएपछि 16 वर्षको हुनुहुन्थ्यो। अब यो धराधलमा म बस्नेवाला छैन प्रभु, म त जङ्गलमा हरिको भजन गर्नको लागि जान्छु। यदि अहिले मैले यहाँ बसेँ भने मेरो जीवन बर्बाद हुन्छ प्रभु भनेर के गर्नुभयो, जुरुक्क उठेर जङ्गलमा हरिको भजनको लागि घरबाट निस्किनुभयो। यता माता पिताले भन्नुभयो, बाबु उहाँको पिता वेदव्यास महाराज हुनुहुन्थ्यो। बाबु तिमी कहाँ जान लागेको मेरो बाबु, जसरी भए पनि तिमी अब छिटोभन्दा छिटो घर फर्क बाबु, घर फर्क भन्नुभएर पछि लाग्दै लाग्दै जानुभएको। बल्ल बल्ल एउटा छोरो जन्मेको प्रभु, त्यही पनि छोरोले छोडेर जाँदाखेरि उहाँलाई साह्रै ठुलो चिन्ता पर्यो राजन। चिन्ता परिसके पश्चात जब चिन्ता पर्यो महाराज, चिन्ता परेपछि जाँदा जाँदै वृक्षहरूले प्रश्न गर्नुभयो, हे महाराज हजुर कहाँ जान लाग्नुभएको भन्दा प्रभु आज बल्ल बल्ल एउटा मेरो छोरो जन्म्यो, त्यही पनि मेरो छोरोले मलाई छोडेर गयो प्रभु, जसरी भए पनि मलाई छोराले नछोडो, छोराको दर्शन गर्न मैले प्राप्त गरौँ भन्दा वृक्षहरूले प्रश्न गर्नुभयो, प्रभु सन्तानको पछि कहिले पनि जीवनमा लाग्न हुँदैन। सन्तान भनेका हिजो पनि थिएनन् र भोलि पनि हुनेवाला छैनन्, मात्रै दुई दिनका सन्तानलाई माया गर्नुपर्छ। हेर्नुहोस्, तर सन्तान सन्तान भनेर हिँड्नु हुँदैन प्रभु भनेपछि किन हजुर त्यस्तो भन्दै हुनुहुन्छ भन्दाखेरि यदि सन्तानकै पछि लाग्ने हो भने त हाम्रो पेड यत्रो वृक्षहरूमा यत्तिका पत्ताहरू फुल्छन्, यो पत्ताहरू सबै के हुन्? हाम्रा सन्तान हुन्, यी पनि सबै सुकेर जान्छन्। त्यस कारणले सन्तान सन्तान भन्न हरे कति फुल फुल्ले कठै आखिरीमा सुके, कति कति मै हुँ भन्ने माटा मुनि लुके। त्यस कारणले गर्दाखेरि हजुरले सन्तानको पछि लाग्नु हुँदैन। जहिले पनि जसले सन्तानको पछि लाग्छ भने त्यो चाहिँ व्यर्थ छ। हेर्नुहोस्, सन्तानको पछि लाग्न हुन्न भनिसकेपछि उहाँ आउनुभयो र पत्नीले सोध्नुभयो, महाराज खै त छोरो भने रानी, र सन्तानको पछि लाग्न हुँदो रहेछ र मलाई वृक्षले यस्तो यस्तो क्वेसन गर्नुभयो भनेपछि उहाँहरू आनन्दसँग बस्नुभयो र अन्तिममा जुन आफूले लेखेको शास्त्र चाहिँ के गर्नुभयो, आफ्नै छोरा शुकदेव स्वामीलाई, उहाँको नाम रह्यो शुकदेव, पढाउनु भयो महाराज। शुकदेव स्वामीलाई पढाइसकेपछि उहाँ धेरै के गर्नुभयो, धेरै ठुलो विद्वानहरू बन्नुभयो। बनिसकेपछि त्यही शास्त्र पिताले लेखेको पौराणिक उहाँले सङ्कलन गर्दै गर्दै जानुभयो र तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया मठमानुपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृत सबाले रवधूतवेशः। उहाँ चाहिँ जोसुकै होस्, बौला होस् कि जेसुकै होस्, जो जो भए तापनि बौलाको भेषमा हिँड्नुभयो। तर यता उत्तरा महारानीको छोरा परीक्षित राजा हुनुहुन्थ्यो। सबैले बौलाए बौलाए भने तर परीक्षित राजालाई 7 दिनमा मर्ने श्राप परेको थियो महाराज। किनकि भन्दा सम्यक नामको ऋषि मजाले ध्यानमा बस्नुभएको थियो। परीक्षित राजा कहाँ गएर कलिले बस्ने ठाउँमा गएर आयु मायो, आयुलाई 4,32,000 वर्ष आयु प्रदान गरियो र बस्ने ठाउँ चाहियो भन्दाखेरि जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस्नु, जहाँ मदिरापान हुन्छ त्यहाँ गएर बस्नु, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ गएर बस्नु, जहाँ हिंसा हुन्छ त्यहाँ गएर बस्नु बाबु भने कलिले भने प्रभु ठाउँ त दिनुभयो तर सबै नराम्रो मात्रै ठाउँ दिनुभयो, कमसेकम राम्रो एउटा ठाउँ दिनु भन्दा त्यही भएर जुवा तास खेल्न गयो भने हारेर आउँछ, कलिले बास गरेर हुन्छ। अब मदिरा पानमा कलिले बास गरेर हुन्छ, किन घरबाट बिहान सधैँ गएको हुन्छ, बेलुका बौलाउँदै आएको हुन्छ। यस्ता यस्ता ठाउँमा 4 ठाउँ दिनुभयो। 4 ठाउँ दिइसके पश्चात कलिले भन्यो प्रभु ठाउँ त दिइबक्स्यो तर कमसेकम एउटा ठाउँ हजुरले राम्रो दिइबक्स्यो भने म धन्य हुने थिएँ प्रभु। त्यसो भए के तिमी सुनमा बस्छौ त भने प्रभु सुन पाए त मलाई के चाहिन्थ्यो, सुनमा बस्छु प्रभु। लौ सुनमा बस्छ भनेपछि राजा परीक्षितले मुकुट लगाउनु भएको थियो। मुकुट लगाउने क्रममा त्यही सुनको मुकुटमा गएर कलिले बास गरेर राजा परीक्षितलाई घमण्ड बढ्यो, बिना सकाले विपरीत बुद्धि भने चाहिँ उहाँको बुद्धिहरू के हुन लाग्यो, विपरीत हुँदै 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 गयो राजन। जब बुद्धि विपरीत हुँदै हुँदै गयो शिकार खेल्न जान मन लाग्यो। जब शिकार खेल्न जान मन लागिसके पश्चात उहाँ जानुभयो जङ्गलमा हरिको भजन गर्नको लागि। शिकार खेल्न जानुभयो, जाँदाखेरि सम्यक नाम ऋषि ध्यानमा मग्न भएर बस्नु रहेको रहेछ। तर यता राजा परीक्षितलाई पानीको प्यास लाग्यो। प्यास लागिसके पश्चात हे राजन हे राजन भनेर सम्यकलाई बोलाउनु भएको, तर उहाँ ध्यानमा बस्नुभएको थियो प्रभु। ध्यानमा बस्दा को आयो को गयो उहाँलाई केही पनि थाहा भएन। परीक्षितलाई घमण्ड आयो, आज म जस्तो राज्यको राजाले बोलाउँदाखेरि यी नबोल्ने को, यिनलाई सजाय नदिकन छोड्दिनँ भनेर अलि पर हेरेको राजन, पर हेर्दा एउटा मरेको सर्प भेट्नुभयो। त्यो सर्प ल्याएर के गर्नुभयो, सम्यक राम गरेको ऋषिको गलामा हाल्नुभयो। हेर्नुहोस् त, हजुर हामी पनि कुनै ध्यानमा बस्यौँ, वर्तमान नियममा बस्यौँ भने महाराज त्यसै गरी को आयो को गयो केही थाहा हुन्न। यदि थाहा भएर हामीले हल्ला गऱ्यौँ, गफ गऱ्यौँ भने हजुर हाम्रो के हुन्छ, सन्तान चाहिँ हाम्रो ध्यान भङ्ग हुन्छ र ध्यानबाट कहिले पनि हजुर हामी पूर्ण रूपमा भगवान्लाई प्राप्त गर्न सक्दैनौँ। त्यति भइसकेपछि परीक्षित राजा त्यहाँबाट हिँड्नुभयो। उहाँको छोरो श्रृङ्गी महाराज हजुर हुनुहुन्थ्यो। हजुर हाम्रा पनि छोरा भनेका दुई प्रकारका छोरा हुन्छन्। जसको घरमा सत्पात्र छोरो जन्मिन्छ भने उसले 21 कुलको धर्म गर्छ। यदि कसैको घरमा कुपात्र छोरो जन्मिन्छ भने उसले 21 कुलले गरेका धर्म पनि भ्रष्ट गर्छ। धर्मै भ्रष्ट भयो, अशान्ति र विनाश यो महाकलियुगमा। त्यस कारणले यो कलिको आयुको 4,32,000 वर्ष हो। अहिले मात्रै 5,500 वर्ष सकियो, अरू सम्पूर्ण के छ, कलिको आयु बाँकी छ। यता त्यति गर्दा पनि सम्यक ऋषिलाई मेरो गलामा मरेको सर्प छ भन्ने कुरो थाहा भएन राजन। जब थाहा नभइसके पश्चात यता छोरो आएर रुँदो भयो र बरा क्षेत्रको कौशिक नाम मरेको नदीमा गएर हातमा सङ्कल्प लिनुभयो, आधा जसले मेरो पिताको गलामा मरेको सर्प हालिदिएको छ त्यसलाई 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस्। तर पहिला नै उत्तरा महारानीले छोरो जन्मिने बित्तिकै ज्योतिषको भन्दाखेरि ज्योतिषले सबै राम्रो भन्नुभएको थियो, तर आजको 7 दिनभित्रमा तिम्रो छोरालाई तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुनुपर्छ भन्नुभएको थियो। त्यही नभन्दै अहिले श्राप पर्यो। बल्ल बल्ल पछि गएर सम्यक ऋषिको ध्यान खुल्यो, बाबु तिमी किन रोइरहेका छौ? त्यति बेलासम्म नि उहाँलाई थाहा छैन कि मेरो गलामा मरेको सर्प छ भन्ने कुरा। बाबु तिमी किन रोइरहेका छौ भन्दाखेरि श्रृङ्गी महाराजले भन्नुभयो, पिता हजुरको गलामा मरेको सर्पदेखि म सत्पात्र छोरो हो, त्यस कारणले यो देख्न नसकेर मैले श्राप दिएँ भने बाबु तिमीले धेरै गल्ती गर्यौ। हेर, गल्ती गरिसके पश्चात यो सबै राजा परीक्षितले गर्नुभएको हो, उहाँको पनि गल्ती होइन, उहाँलाई पनि के भयो, कलिले बास गर्यो, यो खबर पुर्याउन पठाउन पर्छ भनिसके पश्चात राजा परीक्षित कहाँ खबर पुर्याइयो र आफ्नो छोरा दुईटा जन्म र जयलाई राज्याभिषेक दिनुभयो। उहाँ हिँड्नुभयो तर त्यही सुखदेव स्वामीलाई भेट्नुभयो। सबैले बौलाए बौलाए भन्नुभयो। उहाँले 8 अङ्ग टेकाएर दर्शन गर्नुभयो र सुखदेव स्वामीले भन्नुभयो, राजन मलाई सबैले बौलाए बौलाए भने तर हजुरले दर्शन मलाई किन गर्नुभयो भन्दा, प्रभु जसले जो भक्त छ त्यसले मात्रै भगवान चिन्ने हो प्रभु। त्यही भएर अहिले हजुरले मलाई 7 दिनभित्रमा मर्ने श्राप पर्यो, अब म के गरौँ कसो गरौँ भन्दा मेरो कसरी उद्धार हुन्छ प्रभु, हजुरले मलाई उद्धार गराइदिइबक्छ। यदि हजुरले मलाई उद्धार गराइदिइबक्छन भने मेरो जीवन बर्बाद हरे गयो जीवन प्रभु, गयो जीवन, यसै लहै लहैमा गयो जीवन प्रभु, मेरो जीवन बर्बाद भयो, अब जसरी पनि सत्मार्ग मलाई बाटो देखाइदिइबक्छस् भनिसके पश्चात तिमी वास्तविक रूपमा भक्ति भाव नै गर्ने हो भने तिमीले राजन अब के गर्नुपर्छ, भागवत श्रवण गर्नुपर्छ। हेर भने भागवत कहाँ गएर श्रवण गर्ने भन्दाखेरि सुकताल नामको क्षेत्रमा गएर भागवत श्रवण गर्नुपर्छ र अघि नारदजीले भन्नुभएको थियो, प्रभु आमा समयमा तिम्रो अपार सिद्धिन्न गाए पनि बार बार भनेर घरबाट निस्किनु भएको थियो। त्यही वेदव्यासजी महाराजलाई ज्ञान दिएर भागवत लेख्न लाग्नु भएको थियो र अहिले त्यही भागवत सुनाउन लाग्नुभयो र त्यस कारण हजुर हामी र हाम्रा पितृहरू पनि उद्धार हुने भनेको चाहिँ श्रीमद् भागवत महापुराण नै हो। श्रीमद् भागवत महापुराणभन्दा अरू केही पनि छैन। राजन भागवतको अर्थ के हो भने भा माने भावना, ग माने गति, ब माने वर्ण, ता माने तारण। हजुर हामीलाई तार्ने भागवत नै हो। त्यसै अन्तर्गतका प्रसङ्गहरू अहिले हजुरलाई मैले श्रवण गराएँ। यो भागवत चाहिँ कस्तो छ त भन्दाखेरि निगमकल्पतरोर्गलितं फलं सुखमुख द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। जस्तै एउटा पाकेको फल हो भने त्यस्तै गरी यो श्रीमद् भागवत महापुराण पनि एउटा पाकेको फल हो राजन। अरू पाकेको फल चाहिँ हामीले मुख रूपीबाट खान्छौँ भने यो पाकेको फल चाहिँ मम कर्ण रसायन कानबाट खान्छौँ। र कसरी राम नाम लड्डु पेडा कृष्ण नाम घिउ कान रूपी कचौराले घोली घिउ पिउँ भनेको यसरी कान रूपीबाट भागवत खान सक्यो भने हजुर हाम्रो सबैको जीवन सफल हुन्छ, नत्र भने सफल हुँदैन। दाइ कतिसम्म टाइम भयो हामीलाई? हजुर आवाज आएन हजुरको, म्युट भइरहेछ क्या?
अब हजुरले अब अध्ययन कहाँ हो के हो अब यत्रो कुरा सुनाउनु भयो, त्यसरी हामी आभार व्यक्त गर्छौँ। हजुरको अध्ययन के हो, के पढ्नु भयो, हजुरले कसरी यति विद्या लिनुभयो, सबै कुरा जानकारी कहाँ बस्नुहुन्छ सबै जानकारी दिनु होला, परिचय दिनु होला।
ल म यो प्रसङ्ग टुङ्गाउँछु। त्यस कारण हजुर हामी सबैले के गर्नुपर्छ भने भागवत श्रवण गर्नुपर्छ र भागवत श्रवण गरेर हजुर हामी हाम्रा पितृहरू सबैको उद्धार हुन्छ र हजुर हाम्रो पनि उद्धार हुन्छ भन्ने प्रसङ्ग मैले श्रवण गरेर। मेरो नाम अब हजुरले थाहा भएमा राजकुमार खनाल, आचार्य पण्डित राजकुमार खनाल। मेरो अध्ययन वृन्दावनबाट, संस्कृतमा मास्टर। म ज्योतिष लाइभ पनि पहिला कार्यक्रम चलाउँथेँ, अहिले मैले समयको एकदमै व्यस्तताको कारणले ज्योतिष लाइभ छोडेको हुँ। म ज्योतिष पण्डित राजकुमार खनाल धादिङमा जन्मेको हुँ र मैले 10 वर्षमा घर छोडेर वृन्दावन इन्डिया गएर मैले 6 क्लासदेखि संस्कृतमै मास्टर गरेर केही समय कलेजमा पढाएर अहिले म एकदमै काठमाडौँ ललितपुर एकान्तको नाममा बस्छु र म विशेष गरेर सप्ताह पुराण कथावाचकै हुँ र सँगसँगै ज्योतिष कर्महरू पनि गर्छु। र यस्ता कर्महरूमा हजुरले काहीँ केही पढ्दाखेरि हजुरलाई केही जिज्ञासा ज्योतिषको बारेमा, पौराणिकको बारेहरूमा हजुरलाई केही जिज्ञासा भयो भने हजुरले मलाई सोध्न पनि सक्नुहुनेछ र हजुरलाई कसैलाई केही सेवा गर्न परेमा यसको सेवा दिन पनि म सधैँ तत्पर छु। र अब मैले फेरि हजुरले भन्नुहोला, सोच्नुहोला, घरमा गुरुलाई लाउँदाखेरि पुराण लाउँदाखेरि धेरै दक्षिणा दिनुपर्छ, कसरी हामीले यस्ता गुरुहरूलाई सक्दैनौँ भन्नुहोला। त्यति मात्र नभएर हजुरको यो जुन यो नेपाली काङ्ग्रेस भन्ने एउटा यो संस्था रहेछ, यो संस्था मार्फत यसलाई यस्तो प्रसङ्ग कुराहरू हजुरले बाहिर निकालिदिनुहोस्। यदि अहिले धेरै ठाउँमा धेरै पण्डितहरूले धनीका मात्रै पुराण भन्ने, धनीका मात्रै कर्महरू गर्ने प्रचलन छ। यदि कोही हजुर हाम्रा परिवारमा कोही गरिबी हुनुहुन्छ, खाना नपाउने हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई पनि पुराण भन्न मन लगायो, सप्ताह लगाउन मन लाग्यो भने हामी एक पैसा नलिकन गएर त्यस्ताको घरमा पनि सप्ताह गरिदिन्छौँ। यो हाम्रो संस्थाले हाम्रो सबै यो हाम्रो पढेको अन्तर्गत हामी गर्छौँ। यस्तै कर्म गर्ने हजुर सबैले अवसर प्राप्त दिनुहोला र भन्दै हजुर सबैको मन मति बुद्धि भगवान लागोस्, सबैको आत्मा गएर परमात्मा मिलोस्। आज यति श्रवण गराएँ। अब कुनै दिन हजुरलाई अब अस्ट्रेलियामा धेरै भक्तहरू यहाँ लाग्छ मलाई, अस्ट्रेलियाले जोडिनु भएको छ, अहिले हजुरको सुत्ने बेला पनि भएको होला। फेरि कुनै दिन परेछ भने हजुरलाई म श्रवण गराउनेछु। अहिले मैले जति प्रसङ्गहरू हजुरलाई बताएँ यसमा कुनै क्वेसन छ भने हजुरले मलाई प्रत्यक्ष संवाद गर्न सक्नुहुनेछ।
हस्
कसैको केही क्वेसन छ भने गर्नुहोला है।
ल साथीहरूले हाम्रो गुरुजीलाई फलो पनि गरिदिनु हुन अनुरोध गर्छु र उहाँको चाहिँ अब 1000 पुर्याएर अर्को पटक चाहिँ जसरी पनि हामीले चाहिँ प्रत्यक्ष हुनु न हेरेर सुन्न गर्ने पनि पाउँछौँ साथीहरू। अनि दोस्रो कुरा के हो भने गुरु अब राम्रो एउटा हुन्छ नि श्लोकहरू सुनाइदिनु, अनि अब मिठो चाहिँ श्लोक सुनाएर आज हजुरलाई बिदा गर्न चाहन्छु।
हजुर
फेरि अनि चाहिँ अब विशेष गरी सङ्क्रान्ति आउँदैछन्, अब ती सङ्क्रान्तिहरूमा अनि जनै पूर्णिमा आउँदैछ, विशेष विशेष कार्यक्रममा हजुरलाई चाहिँ मैले अनुरोध गर्छु र आएर श्रवण गराएर हाम्रा जति पनि साथीहरू सङ्गीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मन्त्रमुग्ध गराइदिनु हुनुहुन्छ भन्ने विश्वास पनि गर्छु।
हजुर
र त्यस ल अब एउटा राम्रो मिठो हजुरलाई मनपर्ने, अब मैले अरू धेरै बहस त गर्न मन थियो, समय धेरै बेर भयो, त्यही भएर गुरु है त।
होइन गर्दा चाहिँ हुन्छ, टाइम छ भने बसहरू गर्दा हुन्छ दाइ, केही छैन त्यसको लागि।
मलाई चाहिँ अब 15 मिनट बाँकी छ। म तपाईँलाई एउटा कुरो के छु, मान्छेले किन यो भगवान् के अरे यो देवीलाई छुट्टै पूजा गर्छन् अनि भगवान्लाई भनौँ न अब यो महादेवहरू विष्णु कृष्ण छुट्टै पूजा गर्छन्, यसको के अर्थ हो? यो वास्तवमा यो छुट्टा छुट्टै पूजा गर्नुपर्ने कारण के हो?
यो चाहिँ यस्तो हजुरको
यसको त्यो हाम्रो सैद्धान्तिक रूपमा अथवा हाम्रो चाहिँ वेदले अथवा केले के के भन्छ, यो अलिक प्रश्न पारिदिन अनुरोध गर्छु मैले। यो चाहिँ अलिक प्रश्न पारिदिनु पर्ने भयो।
ल अब यो चाहिँ के छ भने हाम्रो सम्पर्क यो सम्प्रदाय हुन्छ नि हजुरको, सम्प्रदायले गर्दाखेरि बिग्रिएको हो। भगवान् कुनै पनि ठुलो सानो भन्ने हाम्रो पुराणले भगवान्लाई ठुलो सानो भनेको छैन। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि भनेको। भगवान्को पूजा सबैको षोडशोपचारले भगवान्को पूजा हुने हो। षोडशोपचार भनेको आसनम पाद्यम अर्घ्यम आचमनम पुनराचमनम पञ्चामृतम शुद्धकम चन्दनम अबिरचूर्णम सिन्दुरम ज्यावतलाम पुष्पाणिम समर्पयामि। तर अहिले के भयो भने कोही देवी भक्त, कोही विष्णु भक्त, कोही शिव भक्त भएर यो सम्प्रदायले फरक पारेको हो। वास्तविक रूपमा भगवानको पूजा कहिले पनि फरक हुँदैन। भगवानको पूजा एउटै विधि हुन्छ। अब देवी मान्नेले विशेष देवीको, शिव मान्नेले शिवजीको आराधना हुन्छ, त्यति मात्र फरक हो, अरू यसमा केही पनि फरक छैन दाजु है। यो मान्छेले निकालेको फरक हो।
अनि हाम्रै हस् ल, हामी चाहिँ एकजना मित्रले एउटा भजन सुनाइदिएर गुरुलाई बिदा गर्नु भन्नुभयो, एउटा राम्रो मिठो भजन सुनाइदिनु पर्यो गुरुलाई, 5 मिनट जतिको।
यो ल भगवान्सँग एउटा सुन्ने खालको भजन है त। अब यहाँ उ गर्ने खालको भजन त अलि अप्ठ्यारो छ, सुन्ने खालको भजन।
हस् हस्,
अब भगवान्सँग हामी के माग्ने त भन्ने कुराले हेर्नुहोस् है। के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, हिरा मोती मागौँ भने छैन हामीलाई काम, हिरा मोती मागौँ भने छैन हामीलाई काम, आखिरीमा काम लाग्ने प्रभु तिम्रो नाम, आखिरीमा काम लाग्ने प्रभु तिम्रो नाम, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, के मागौँ घन श्याम प्रभुसँग, के मागौँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, केही चाहिँदैन प्रभु बिन्ती मैले ल्याएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ, हजुरको दर्शन गर्न भनी यहाँ आएँ। भक्त वत्सल भगवानको जय हो। ल दाजु
जय। ल गुरु, अब त्यसपछि एउटा वेदको श्लोक, मिठो एउटा वेदको श्लोक सुनाइदिनु पर्यो,
हस्।
1 मिनट बाँकी।
हरे ओम एक तोर्जयत्वा वायवस्तदेवो वः सविता प्रार्पयत श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्य इन्द्राय भागं प्रजावतेरनमि वा अयक्ष्मामा वस्तेन ईशतमाघसगो सो ध्रुवा अस्मिन् गोपतौ तव हैर्जमानस्य पशुन्न पाए। मलाई एकजनाले सोध्नुभयो, गुरु हजुरका वाचनहरू केमा सुन्न पाइन्छन्? मेरो फेसबुकमा पनि रहेको छ र मेरो एउटा युट्युब च्यानलमा पनि छ, तर मेरो आफ्नै युट्युब च्यानल छैन। राजकुमार खनाल शिवपुराण थली हाल्नुभयो भने टिभीहरूले खिचेको युट्युब च्यानलमा छ, शिवपुराणहरू छ, सुन्न सक्नुहुनेछ हजुरहरूले। मैले आफ्नै युट्युब च्यानल चाहिँ मैले खोलेको छैन हजुर है।
हस् ल गुरु, धेरै धेरै धन्यवाद हजुरलाई आइदिनु भयो, दर्शन पनि गराउनु दिनुभयो।
अरू केही हजुर? हस् हस् हस्।
ल अब धेरै नै अब अलि उता पनि अबेर भयो होला, अब अर्को पटक अलिक समयमा आउनु पर्यो। आज अलिक गुरु 10 मिनट चाहिँ धेरै ढिलो हुनुभयो क्या।
होइन, म ढिलो, म बाहिर थिएँ त, पानी परेर रोकिएको थिएँ कि हजुरको।
हस् ल ल, म फेरि अब जनै पूर्णिमा अब हजुरलाई फेरि म रिक्वेस्ट गर्छु, अनि फेरि हजुरले श्रवण गराउनु होला।
हस् हस् ल।